नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। भौगोलिक र जलवायुमा विविधता भएको हाम्रो मुलुक नेपालमा धेरै प्रकारका वनस्पति पनि पाइन्छन्। यीमध्ये धेरै प्रकारका वनस्पतिमा औषधीय गुण पाइन्छन्। औषधीय गुण भएका वनस्पतिलाई जडीबुटी भनिन्छ। यस्ता जडीबुटीको सही ढंगबाट प्रयोग गर्न सकेमा विभिन्न रोग निको हुन्छ। जडीबुटी उत्पादन गर्न सके बिक्री गरेर आर्थिक लाभ पनि लिन सकिन्छ। सबै प्रकारका जडीबुटी एउटै हावापानीमा फस्टाउँछन् भन्ने होइन। उष्ण हावापानी भएका क्षेत्र होस् या शीतोष्ण हावापानी भएका क्षेत्र हुन्, ठाउँ अनुसार विभिन्न प्रकारका जडीबुटी नेपालमा पाइन्छन्। हिमालय जिल्ला रसुवामा चिराइतो खेतीको सम्भावना देखिएको छ। कृषकहरू बाँझो खेतमा चिराइतो खेतीमा आकर्षित भएका हुन्। यसबाट वार्षिक 5 लाख रुपैयाँसम्म आय आर्जन गरिरहेका छन्। वार्षिक 5 लाख आय हुने खेती आम नेपाली कृषकहरूको सन्दर्भमा धेरै राम्रो हो। हेरौं रसुवाका पौरखी किसानले पठाएको यो गुड न्यूज।
राम्रो आमदानी हुने भएपछि रसुवाका किसानहरू चिराइतो खेतीमा आकर्षित हुन थालेका छन्। केही समय अघिसम्म बाँझै रहने रसुवाका अधिकांश भिरालो जमिनमा अहिले व्यावसायिक रूपमा चिराइतो खेती हुन थालेको छ। खाली र त्यत्तिकै बाँझै रहेका भिरालो जग्गामा चिराइतो खेती गरी रसुवाका किसानले वार्षिक लाखौं आमदानी गरिरहेका छन्।
आधुनिक तरिकाले हामीले यसरी कृषितिर लाग्ने हो भने, यो जडीबुटी खेती गर्ने हो भने अब राम्रै फाइदा हुन्छ भन्ने लाग्छ। अब हामी दुई दाजुभाइ मिलेर यसपालि हाम्रो लगभग 4 लाखदेखि 5 लाख चाहिँ हामीले यो बेर्ना मात्रै बेच्यो भने त्यति चाहिँ नाफा हुन्छ भन्ने हामीलाई आशा छ। अब त्योसँगै हामीले अर्को पनि त्यो सुरु गरेका छौँ व्यावसायिक रूपमा। अब चाहिँ हामी दाजुभाइ मिलेर, म एउटा शिक्षक पनि हो, शिक्षण पेसामा पनि आबद्ध छु। त्यसको साथै म त्यो फाल्टु टाइममा मैले चाहिँ यहाँ यस्तै कामहरू गरिरहेको छ। यहाँ हामीले सदुवा खेती, फेरि सदुवा पनि हामीले काम सुरु गरिसकेका छौँ।
राम्रो आमदानी हुने भएपछि रसुवाका 100 भन्दा बढी किसानले अहिले चिराइतो खेती गर्दै आएका छन्। 13 रोपनी जग्गामा लगाइएको चिराइतो खेतीबाट वार्षिक 5 लाख रुपियाँसम्म आमदानी हुने गरेको एक किसानले बताएका छन्। एउटा बेर्नाको 4 रुपियाँमा बिक्री हुने चिराइतोको बेर्ना यस वर्ष कतिपय किसानले 1 लाख भन्दा बढी उत्पादन गरेका छन्। 5 वर्षदेखि खेती गरेका रामचे गाउँ विकास समितिका किसान गोपाल तामाङले जरा, पात तथा डाँठ सबै बिक्री हुने भएकोले आफूले व्यावसायिक रूपमा चिराइतो खेती गरेको बताए।
यो चिराइतो सम्बन्धी काम गर्दा पहिला हामीलाई आवश्यक जानकारी चाहिँ नभएकोले हामीले कसरी गर्ने भन्ने कुरा थाहा थिएन। त्यो बेला घाटा भयो हामीलाई। 5 वर्षभन्दा अगाडि हामीलाई घाटामा थियो यो। अहिले 5 वर्षपछि चाहिँ निरन्तर रूपमा हामीलाई फाइदा नै भइरहेको छ। 5 वर्षदेखि चाहिँ हामीले कम्तीमा पनि 2 लाखदेखि 3 लाखसम्मको चाहिँ हामीले बेचिरहेको छ। हामीले डाँठ पनि बेचिरहेका छौँ। अनि त्यसपछि नर्सरीमा हामीले बेर्ना पनि बेचिरहेको छ। डाँठ चाहिँ हामीले 1 लाखको हाराहारीमा प्रत्येक वर्ष बेच्छौँ भने त्योभन्दा बेसी चाहिँ बेर्ना बेचिरहेको छ। एउटा बेर्ना बराबर अहिले यसपालि पहिला चाहिँ हामीले 3 रुपियाँमा बेच्यौँ, अहिले 4 रुपियाँ चाहिँ एउटा बेर्ना बराबर 4 रुपियाँमा हामीले बेचिरहेको छ। जसले गर्दा फाइदा त हुन्छ नै, फाइदा भइरहेको छ अहिले।
उत्पादित चिराइतोका लागि बजारको समस्या छैन। चिराइतो छिमेकी मुलुक चीनमा समेत निकासी हुन्छ। व्यापारीहरू चिराइतो खरिद गर्न गाउँमै पुग्छन्। चिराइतो प्रति किलो 500 रुपियाँमा बिक्री हुने गरेको छ। रसुवाबाट वार्षिक 60 लाख रुपियाँ भन्दा बढीको चिराइतो निकासी हुने गरेको जिल्ला कृषि विकास कार्यालयले जानकारी दिएको छ। रसुवामा चिराइतो खेती गर्ने किसानलाई WWF, Nepal कृषि वन प्रतिष्ठान र कृषि विकास कार्यालयले सहयोग गर्दै आएका छन्। रसुवाको स्याफ्रु, चिलिमे, डाँडागाउँ, फोर्ले, रामचे लगायतका गाविसका 100 भन्दा बढी किसानले चिराइतो खेती गर्दै आएका छन्।
अब यसको लागि चाहिँ हामीलाई सहयोग चाहिँ WWF ले पनि सहयोग केही हामीलाई राहतहरू दिइरहेको छ। अनि त्यसै गरी कृषि वनले, अनि त्यसै गरी कृषिले पनि हाम्रो कृषि विकास कार्यालयले केही त्यो टनेलहरूमा चाहिँ सहयोग गरिरहेको छ। यसपालि पनि WWF ले फेरि टनेलको लागि हामी केही सहयोग गर्छौँ भनेर चाहिँ प्रतिबद्धता चाहिँ जाहेर गर्नुभएको छ। यसको लागि चाहिँ धेरै धन्यवाद भन्नुपर्छ उहाँहरूलाई। अब हामीले यसरी चाहिँ काम गर्नु, आफ्नै देशमा काम गर्दाखेरि केही कमाइ हुँदो रहेछ भन्ने कुरा चाहिँ म अन्य युवाहरू, अन्य त्यो त्यत्तिकै त्यो काम छैन भनेर विदेशी साथीहरूलाई पनि अब नेपालमै बसेर के गरौँ भन्ने सन्देशै दिनको लागि मैले यो काम चाहिँ सुरु गरेको हुँ।
खेतीको लागि शीतोष्ण जलवायु र आर्द्रतापूर्ण क्षेत्र अति आवश्यक रहन्छ। पुस महिनामा रोपिएको चिराइतोको बेना असार साउनमा फूल फुल्न थाल्छ। फूल परिपक्व भएपछि बोट उखेल्नुपर्छ। चैत्र महिनामा फसल निकालिन्छ। सामान्यतया उच्च पहाडी भेगमा पाइने चिराइतो समुद्र सतहदेखि 1200 मिटरदेखि 1000 मिटरसम्मको उचाइमा पाइने जडीबुटी हो। आयुर्वेदमा चिराइतोलाई धेरै रोगको उपचारमा प्रयोग गरिन्छ। किर्वीनाशक, ज्वरान्तक, घाउ, खटिरा, स्वाद र रुचि बढाउन चिराइतोको प्रयोग गरिन्छ। औलोको ज्वरोमा पनि यो निकै उपयोगी मानिन्छ। गुड न्यूजका लागि रसुवाबाट मनिता रेग्मीको रिपोर्ट।
नेपालका भिरपाखामा पाइने रिठो सिकाकाईलाई प्रशोधन गरेर स्याम्पो बनाइन्छ। रिठो हाम्रो लागि खास मूल्यको हुँदैन, तर त्यसैलाई प्रशोधन गरी बनाइएको वस्तु हामी राम्रो मूल्य तिरेर खरिद गर्छौं। जडीबुटीको प्रसंग पनि यस्तै हो। हाम्रो वरपर पाइने त्यस्ता धेरै औषधीय गुण भएका वनस्पति गाईवस्तुले खाइरहेको हुन सक्छ। यस्ता वनस्पति चिन्ने र व्यावसायिक खेती गर्न सकेमा फाइदै फाइदा मात्रै हुन्छ। चिराइतो, पाँचौले, हलेदो जस्ता वनस्पति नेपालको हावापानीमा फस्टाउने वनस्पति हुन्। यस्ता जडीबुटीको व्यावसायिक खेती गर्न सकेमा कृषकहरूले राम्रो मुनाफा आर्जन गर्न सक्छन्। बहुसंख्यक किसान रहेको हाम्रो जस्तो मुलुकको मुहार फेरिन सुरुमा किसानकै मुहार फेरिनुपर्छ। चिराइतोमा रसुवाका किसानहरूको आकर्षण अनुसरण योग्य छ। हामीसँग अरू पनि गुड न्युज छन्, ब्रेकपछि आउँछौं। समाजमा आफ्नो लागि बाँच्ने त धेरै भेटिन्छन्, तर अर्काको लागि बाँच्ने चाहिँ कति हुन्छन् होला। आफ्ना इच्छा र महत्वाकांक्षालाई बिर्सेर अनाथ असहायहरूका लागि बाँच्ने मानिस पनि हाम्रो यही समाजमा पाइन्छन्। सर्लाहीका एक यस्तै युवा समाजसेवीले एकजना अनाथलाई पालन पोषणबाट सुरु गरेको उनको अभियानमा अहिले 51 बालबालिका छन्। दृढ संकल्प र इच्छा शक्ति हुने हो भने एक व्यक्तिको प्रयास समेत समाजलाई योगदान दिने तहसम्म पुग्दो रहेछ। यो अभियान र बालबालिकाको आश्रय सम्बन्धी सर्लाहीबाट प्राप्त भएको यो गुड न्यूज हेरौं।
आफ्नो वा आफ्नो परिवारका लागि त धेरै मानिसले संघर्ष गर्छन्, तर अरूको हितका लागि संघर्ष गर्ने मानिस विरलै भेटिन्छन्। 51 अनाथ बालबालिकाको बसोबास र शिक्षा दीक्षाको जिम्मेवारी उठाउन छन् कति गाह्रो होला। साहस र सकारात्मक सोच भए केही पनि गाह्रो हुँदैन भन्ने उदाहरण बनेका छन् सर्लाही हरियौनका 45 वर्षीय सरोज खनाल। 2059 सालमा एक अनाथ बालकलाई आश्रय दिएर समाजसेवा सुरु गरेका खनालले अहिले 51 बालबालिकालाई आश्रय दिएका छन्। हरियौनमा प्रसव व्यथाले छटपटाउँदा छटपटाउँदै ज्यान गुमाएकी एक महिलाको दर्दनाक समाचारबाट उनमा सामाजिक क्षेत्रमा काम गर्ने इच्छा जाग्यो। त्यही घटनापछि उनी सामाजिक सेवामा समर्पित भए। खनालले सर्भिस फर पीस नामक संस्था खोलेर समाजसेवालाई औपचारिकता दिएका छन्। सर्भिस फर पीसले 10 वर्षदेखि अनवरत अनाथ र द्वन्द्व पीड़ित बालबालिकाहरूलाई आधुनिक शिक्षा प्रदान गरिरहेको छ। सर्लाहीको हरिऔन स्थित नयाँ रोडमा रहेको यो संस्थामा अहिले 3 वर्षकी नाबालिका सहित 23 जना बालिका र 28 जना बालकहरू खनालको अभिभावकत्वमा शिक्षा लिइरहेका छन्। आमा बाबुको संरक्षण नपाएर सड़कमा पुगेका यी बालबालिकाहरू अहिले सर्भिस फर पीसको आश्रयमा खुशी छन्।
अलिकति फरक ढङ्गले जिउने पो जिउने मजा आउँछ भनेर अलिकति च्यालेन्ज पनि लाग्छ। कहिले दुःख त हुन्छ, अब कहिले राति 12, 1, 2 बजे राति बच्चा चिच्याउँछ, रुन्छ, अब पेट दुख्या हुन्छ के हुन्छ, अब राति हस्पिटल गयो, रातभरि झगडा गर्ला, झन् टाउको फुटाउँछन्, के के हुन्छ, अब आफू कहाँ हुन्छु, फलानाले टाउको फुटायो रे भन्छ, अब हो अब कहाँ हुन्छ, अब के भन्नु, अब यहाँ स्टाफहरू ल जानु जानु हस्पिटल। अनि कहिले काहीँ त हुन्छ, अलि मान्छे न हो म पनि, त्यस्तो त हुन्छ। तर समग्रमा हेर्दाखेरि मैले जे गरेको छु यो चाहिँ म जस्तै कमसेकम केही मान्छेहरूले मात्रै यस्तो गरिदिएदेखि चाहिँ यो ठाउँलाई चाहिँ एउटा स्वर्ग बनाउनलाई टाइम लाग्दैन जस्तो लाग्छ मलाई।
उनीहरूलाई उचित शिक्षा, पालन पोषण र आवासको प्रबन्ध सर्भिस फर पीसले गरिरहेको छ। यो अभियानमा केही विदेशी दात्री संस्थाले समेत सहयोग गरेका छन्। हरियौनको न्यू रोडमा अनाथालय छ। अनाथालयको भवन भने कोरियाली एक संस्थाले खरिद गरिदिएको हो। विदेशी दात्री निकायको सहयोग पाउनु अघि सर्भिस फर पीस मुठी दानमै निर्भर थियो। अनाथका लागि एक मुठी अन्न संकलन गरेर भए पनि समाजसेवी खनालले सेवालाई निरन्तरता दिएका थिए। सर्भिस फर पीसमा आश्रित बालबालिकाहरू अहिले सर्लाहीका दुईवटा निजी विद्यालयमा अध्ययन गरिरहेका छन्। माओवादी द्वन्द्वताका बम खेलाउँदा हात गुमाएका सर्लाही हजारियाका एक बालक पनि छन्। अनाथालयमा अहिले हुम्ला, जुम्ला, गोर्खा, झापा, सिन्धुली, सर्लाही, धनुषा, रौतहट, बारा लगायतका 10 जिल्लाका बालबालिकाले आश्रय लिएका छन्। सर्भिस फर पीसले अनाथहरूलाई आश्रय मात्रै होइन, विभिन्न जिल्लाका 80 जना विद्यार्थीहरूलाई मासिक रु 1000का दरले छात्रवृत्ति समेत दिँदै आएको छ। संस्थाले सर्लाही, महोत्तरी र रौतहट लगायतका जिल्लामा पुस्तकालय स्थापना गरेको छ। संस्थाले अनाथहरूलाई आश्रयका अतिरिक्त महिला सशक्तिकरणका लागि 560 जना भन्दा बढी महिलालाई बाख्रा वितरण, mobile library, Khumti library, Majaula library सञ्चालन गरेको छ। सर्लाहीको बरथवामा झण्डै 2 करोड़को लागतमा नेशनल लाइब्रेरी निर्माणको 60% काम सम्पन्न भइसकेको छ।
थरी थरीको लाइब्रेरी बनाउँछौँ हामी। हुन त मेरो उता यता हुम्लामा, फर्पिङमा, धादिङमा, सर्लाहीमा ठाउँ ठाउँमा हामीले बनाउँछौँ। तर अहिले बेस यता सर्लाहीमा अलिकति केन्द्रित हुँदै गएको छौँ हामीहरू। सबै गएर 40वटा जति लाइब्रेरी छ सबैतिर गएर, त्यसमध्ये सर्लाहीमा 14वटा जति छ लाइब्रेरी। त्यो लाइब्रेरीहरू चाहिँ मिनी लाइब्रेरी भन्ने हुन्छ एउटा चाहिँ, त्यो स्कुलमा एउटा कोठा हामीलाई दिनुहुन्छ स्कुलको टिचरहरूले, त्यो कोठालाई चाहिँ पुरै पुस्तकालय जस्तो बच्चाहरूलाई पढ्ने, खेल्ने, रमाइलो त्यस्तो बनाइदिन्छौँ हामी। त्यो चाहिँ मिनी लाइब्रेरी। अनि एउटा छ मोबाइल लाइब्रेरी।
अनाथ तथा द्वन्द्व पीड़ित बालबालिकाको पठन पाठनका लागि सर्भिस फर पीसमा स्नातकोत्तर तहका एकजना क्याम्पसका प्राध्यापक लगायत दुईजना कोरियाली नागरिक, एकजना अमेरिकी र एकजना स्विस गरी 4 जना महिला स्वयंसेविकाहरू कार्यरत छन्। गुड न्यूजका लागि सर्लाहीबाट मुकुन्द घिमिरे र विजय कुशवाहाको रिपोर्ट।
कुनै बेला मुठी दानबाट सुरु भएको सर्भिस फर पीसलाई अहिले विदेशी स्वयंसेवीहरूको समेत साथ छ। समाजसेवा गर्न धन मात्रै भएर पुग्दैन, सुरुमा मन चाहिँदो रहेछ। समाजसेवी खनालले मन दिए, धनको जोहो अरूले नै गरिदिए। उनको अनवरत प्रयास र समर्पणले 51 बालबालिकाले आश्रय पाएका छन्। 80 बालबालिकाले छात्रवृत्ति पाएका छन्। हामीसँग थप गुड न्यूज छ, ब्रेकपछि आउँछौ। ब्रेकपछि पुनः स्वागत छ। ब्रेकपछि पुनः स्वागत छ गुड न्यूजमा। नेपाललाई जलस्रोतमा विश्वकै दोस्रो धनी देशका रूपमा लिइन्छ, तर अधिकांश मानिसले स्वच्छ खानेपानीको प्रयोग गर्न पाएका छैनन्। स्थानीय स्तरमा रहेका खानेपानीको स्रोतलाई सही परिचालन गर्न नसक्दा अहिले प्रयोग भइरहेको अधिकांश पानी गुणस्तरहीन रहेका छन्। खास गरी अविकसित मुलुकमा स्वच्छ खानेपानीको पहुँच ज्यादै कम रहेको छ।
लामो समयदेखि शुद्ध खानेपानीको अभाव झेल्दै आएका लमजुङ सदरमुकाम बेसी शहरवासी अब भने यो समस्याबाट मुक्त भएका छन्।
लमजुङ सदरमुकाम बेसी शहरवासीले शुद्ध खानेपानी प्रयोग गर्न पाएका छन्। सामान्य वर्षामा समेत धारामा धमिलो र लेदो पानी आउने समस्याले हैरान भएका स्थानीयले खानेपानीको प्रशोधन केन्द्र सञ्चालनमा ल्याएपछि खुशी भएका छन्। बेसी शहर 9 स्थित ठूलो पँधेरोमा प्रशोधन केन्द्रको निर्माण पश्चात सो केन्द्रबाट शुद्ध खानेपानी वितरण कार्य शुरू भएपछि सदरमुकामवासी फोहोर पानी पिउने बाध्यताबाट मुक्त भएका हुन्।
पुरै फिल्टर भएर झऱ्यो, फिल्टर भएर झऱ्यो।
यो पुरै फिल्टर भएर झऱ्यो।
प्रशोधन केन्द्रका लागि पानी संकलन ट्याङ्की, थिग्र्याउने ट्याङ्की, पानी छान्ने ट्याङ्की, बालुवा र गिटीबाट छान्ने ट्याङ्की, ब्लिचिङ पाउडर राख्ने ट्याङ्की लगायतको संरचना निर्माण गरिएको छ। प्रशोधन केन्द्र ठाउँ ठाउँमा बनाइए पनि बेसी शहरमा निर्माण गरिएको यो प्रशोधन केन्द्र पश्चिमाञ्चलकै नमूना खानेपानी प्रशोधन केन्द्र भएको खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष कृष्ण बहादुर अधिकारीले जानकारी दिए। हावाहुरी तथा पानी पर्न साथ घरको धारामा धमिलो पानी आएर आत्तिएका सदरमुकामवासी अब भने फिल्टर वा नउमालिकन पनि पानी पिउन पाएपछि ढुक्क छन्। सफा खानेपानीको खोजीमा स्थानीयहरू ढुङ्गे धाराहरूमा लाम लाग्थे, तर ढुङ्गे धाराको पानी पनि पिउन योग्य भने हुँदैन थियो। बेसी शहरवासीले अब आफ्नै घरको धारामा सफा तथा शुद्ध पानी प्रयोग गर्न पाएपछि निकै खुशी भएका छन्।
फिल्टरवाला ट्याङ्कीको प्रयोग थिएन। त्यति बेला हामीले पानी त प्रयोग गर्न अवश्य पर्थ्यो। त्यति बेला अब धमिलो पानी आउने, अब कुवाबाट ल्याउनु पर्ने, विभिन्न चाहिँ स्रोतहरूबाट ल्याउँदाखेरि पानी अत्यन्तै प्रदूषित किसिमको थियो। त्यसले गर्दाखेरि हामीलाई धेरै असुविधा भइराखेको थियो। जति बेला यो बेसर खानेपानी उपभोक्ता समितिले चाहिँ यो फिल्टरवाला ट्याङ्कीको व्यवस्था गर्यो, त्यसपछि हाम्रा धाराहरूमा अत्यन्त शुद्ध फिल्टर गरिएको पानी गएको छ। त्यसले गर्दा आम जनताहरूको स्वास्थ्यमा पनि एउटा सकारात्मक प्रभाव परेको छ र यसले गर्दा हामी उपभोक्ताहरू अत्यन्त खुसी छौँ।
प्रशोधन भएको डुडा खोला, लब्ले खोला, महावीर र ठूलो पँधेराको पानी संकलन गरिएको सो केन्द्रमा 7वटा ट्याङ्कीमा करिब 7,10,000 लिटर पानी अट्ने क्षमता छ। प्रति सेकेण्ड 17 लिटर पानी जम्मा हुने खानेपानी प्रशोधन केन्द्रका श्यामबहादुर अर्यालले जानकारी दिए।
तिनवटा छन्, तिनवटा 1.5 लाख 1.5 लाखको अरिखेरि 4.5 लाख कति भयो तपाईँको 3 लाख 4, 4.5 लाख लिटर चाहिँ पानी हाम्रो चाहिँ जम्मा हुन्छ त्यहाँ। प्रति सेकेन्ड हाम्रो चाहिँ 17 लिटर पानी झर्छ।
नेपाल सरकार खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको सहयोग र बेसी शहर खानेपानी उपभोक्ता समितिको पहलमा करिब 2 करोड़को लगानीमा सो खानेपानी प्रशोधन केन्द्र निर्माण सम्पन्न भएको हो। सदरमुकाम बेसी शहरका करिब 30,000 भन्दा धेरै उपभोक्ताले यो केन्द्रबाट वितरण पानी उपभोग गर्छन्। यो जनसंख्यालाई नयाँ योजनाले अबको 20 वर्षसम्म थेग्न सक्ने बताइए पनि समितिले अहिले बजारवासीलाई 24 घण्टा पानी उपलब्ध गराउन डीटीएच प्रणालीबाट पानी निकाल्ने योजना शुरू गरेको छ। करिब 200 मिटर गहिरो जमिनबाट पानी निकालेर प्रशोधन गरी 24 घण्टा पानी वितरण गरिने अध्यक्ष अधिकारीले बताए। अहिले अत्याधुनिक मेसिनबाट जमिन खन्ने काम भइरहेको र 3 महिनाभित्र सबै काम सम्पन्न गरी बजारवासीलाई खानेपानी वितरण गरिने समितिका सदस्य देवीदास बरालले बताए। गुड न्यूजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट।
बढ्दो जनसंख्या वृद्धिसँगै अव्यवस्थित शहरीकरणले पनि खानेपानीको पहुँच कम हुँदै गएको हो। नेपालमा पनि शहरी क्षेत्रमा बसोबास गर्ने अधिकांश मानिसले पर्याप्त मात्रामा स्वच्छ पानीको प्रयोग गर्न पाएका छैनन्। अझ नेपालको ग्रामीण क्षेत्रमा प्रयोग हुने पानीको खासै गुणस्तर परीक्षण समेत हुन सकेको पाइँदैन। बेसी शहरमा जस्तै खानेपानीको समस्या धेरै जिल्लामा छन्। स्थानीय स्रोतलाई प्रयोग गर्ने, पानी प्रशोधन गर्ने र वितरण गर्न सकिए अन्य जिल्लावासीले समेत स्वच्छ पानी पाउँथे। स्थानीय स्रोतको प्रयोगको यो उदाहरणीय काम नीति निर्माता र योजनाकारहरूका लागि समेत प्रेरणादायी छ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्नु होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनको लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। नमस्ते।